दर्शकवृन्द नमस्कार यहाँ सम्पूर्णलाई। आज विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाह स्वदेश फर्किसकेपछि अर्थात् ब्राजिलमा आफ्नो छत्र छाया र रेकर्ड राखेर फर्किसकेपछि यसै विषयमा केन्द्रित गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीति विश्लेषक साथै नेकपा एमालेका युवा नेता साथै सहयोगी मनको सहयोगी हातको रूपमा समेत चिनिएका छन् पुण्य गौतम सर। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
काठमाडौँका मेयर बालेन्द्र शाहको त यहाँलाई सम्पूर्ण कुरा अवगत नै छ, तर यति बेला उहाँले ब्राजिलमा जुन खालको एउटा नेपालको परिचयसँगै नेपालको एक खालको छत्र छाडेर राख्नु भएको छ, त्यसलाई कसरी अध्ययन गर्नुहुन्छ?
ब्राजिलको राजधानी रियो दी जेनेरियोमा विश्वभरिका मेयरहरूको समिट भयो, सम्मेलन भयो, ग्लोबल समिट भयो भनौँ न। र त्यसमा one of the prominent best मेयरको रूपमा बालेन शाहज्यूको प्रेजेन्स भव्य थियो। त्यहाँ उहाँले ल्यान्डमार्क स्पिच डेलिभर गर्नुभयो र विश्वभरिका मेयरहरू जम्मा भएको त्यो ठाउँमा प्रतिनिधिमूलक सहभागितामा उहाँ काठमाडौँ मेट्रोपोलिटन सिटीको नेतृत्व गर्दै जानुभयो। Kathmandu is not only metropolitan city, this is the capital city of Nepal. Note it. भनाइको मतलब काठमाडौँ नेपालको राजधानी हो। तपाईँलाई याद दिलाउँ, रोड्रिगो डुटर्टे मनिलाको मेयर हुँदै राष्ट्रपति बनेका थिए, फिलिपिन्सको अहिलेको राष्ट्रपति। त्यसै गरी वान्स अपन अ टाइम इरानको राजधानी तेहरानको क्यापिटल सिटीको मेयर बनेका मोहम्मद अहमदीनिजाद दुई कार्यकाल राष्ट्रपति गरिसकेपछि अहिले उहाँ आफ्नो काम गरिरहनु भएको छ। बालेन शाहज्यूले जुन ढङ्गले त्यहाँ ल्यान्डमार्क स्पिच डेलिभर गर्नुभयो, मलाई सम्झना आयो सिक्सटिजको डिकेडको कुरा। अहिले संसारको नक्सामा त्यो देशको अस्तित्व छैन, जुन देशको नाम हो युगोस्लाभिया। त्यो युगोस्लाभियामा त्यतिखेर असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भएको थियो, जहाँ नेपालको प्रधानमन्त्री बीपी कोइराला, त्यसै गरी राजा महेन्द्र, त्यसै गरी इन्डोनेसियाको प्रधानमन्त्री सुकार्नो, घानाको राष्ट्रपति नाना क्रुमा, इन्डोनेसियाको राष्ट्रपति अब्दुल गमाल नासिर, त्यसै गरी मैले तपाईँलाई भनिहालौँ क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, बुर्किना फासोको राष्ट्रपति थोमस सक्करा लगायतका मार्शल ब्रदर टिटो, जो युगोस्लाभियाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरूको उपस्थिति थियो र त्यहाँ नेपालको भव्य प्रस्तुति भएको थियो। र पछि नेपालको कूटनीतिज्ञको भूमिकाको विषयमा the global अर्डरमा त हेनरी किसिन्जरले सरदार यदुनाथ खनालको नामै लेख्नु भएको छ। त्यस्तो प्रतिष्ठित हुन्थे। बिचमा हाम्रो ग्लोबल इमेज खस्कियो, कसैले नगर्ने भए, कसैले नटेर्ने भए। र तपाईँलाई भनौँ नन एलाइनमेन्ट मुभमेन्टको त्यो इतिहासदेखि हुन त अहिले युगोस्लाभिया आफै Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina लगायतका राज्यहरूमा टुक्रिएको छ। आज इतिहास छेदविच्छेद भएको बेलामा पनि नेपाली भूमिका धुमिल हुँदै गएको र नेपाल भन्ने बित्तिकै ओ नेपाल्स भनेर हामीलाई आश्चर्य भावमा हेर्छन्। इटलीको नेपाल्स भन्ने ठाउँ सम्झिँदा रहेछन्। नेपाली भन्नासाथ अब हामी चाहिँ the country of Himalaya as well Sagarmatha अथवा कन्ट्री अफ गौतम बुद्ध भन्नुपर्ने अवस्थामा पुगेको बेला मेयर साहबले जसरी अत्यन्तै ऐतिहासिक भाषण गर्नुभयो, जस्तो त्यहाँ उहाँले सहर हुन रहर गरिरहेका गाउँका कथाहरू भन्नुभयो। लिस्ट डेभलप कन्ट्रीको नेपाल अध्यक्ष राष्ट्रपति हो, अति कम विकसित मुलुकहरूको सङ्गठन, त्यसको अध्यक्ष राष्ट्र हो। योभन्दा अगाडि सिङ्गापुरकोमा जान उहाँले भ्याउनु भएन मेयर साहबले, बजेटको जुन उहाँलाई चटारो थियो र त्यहाँ उहाँको प्रस्तुति हेर्दा नेपालीहरू हामी गौरवान्वित छौँ, उहाँलाई बधाई दिन्छौँ, धन्यवाद भन्छौँ।
म तपाईँलाई अलिकति प्रसङ्ग जोडेँ। तपाईँले अलिकति अगाडि भन्नुभयो नेपालको अहिलेको पछिल्लो समय विश्वले हेर्ने नेपाललाई दृष्टिकोण अलिकति फरक भइरहेको बेला बालेन्द्र शाहको यो कदम चाहिँ पुराना दल अर्थात् अहिलेका राजनीति गर्ने दलहरूभन्दा फरक देखियो। स्वतन्त्र व्यक्तिले यतिको काम गर्नु भनेको नेपालको लागि महान हो भनेर केही व्यक्तिहरू प्रशंसा र खुलेआम उनीहरूको तारिफ गरिरहेका छन्। यो चाहिँ तपाईँ राजनीतिक दलमै काम गरेको अर्थात् त्यसैमा आबद्ध भएको हिसाबले के भन्नुहुन्छ? खास स्वतन्त्रको
स्वतन्त्र हुनु मान भन्नुको अर्थ स्वतन्त्रताको मतलब अराजकता होइन, दलविहीनता होइन। उहाँको पनि अब उहाँले भोट त हाल्नुहुन्छ नि त संसदीय चुनावमा, कुनै न कुनै पार्टीलाई उहाँले मन पराउनु हुँदो अथवा भविष्यमा उहाँ आफै पार्टी गठन गरेर आउनु हुँदो, त्यसकारण दलविहीनताको परिकल्पना गर्नु हुँदैन।
हो।
हुन त स्थानीय तह पूर्णतः निर्दलीय होस्, यसमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको अभ्यास भन्दा पनि अब स्वतन्त्र व्यक्ति नै आउन् भनेर भारतमा पनि अभ्यास हुन्छ, धेरै संसारका देशमा अभ्यास हुन्छ, हामी कहाँ पनि त्यसै गरी लडौँ भन्ने कुरा आइरहेछ। तर नेपालमा त्यो प्र्याक्टिस भएको छैन अहिलेसम्म।
अनि यस्तो
अनि अर्को कुरो म तपाईँलाई भन्छु, त लोकतन्त्रको ब्युटी भनेको के हो भने हामी डिभाइडेड समाज बनाउनु हुँदैन। फलाना राम्रो तिलाना नराम्रो, ढिस्काना यस्तो भनेर हामीले समाजमा पर्खाल लगाउनु हुँदैन। हामीले पुल बनाउनु पर्छ, ब्रिज बनाउनु पर्छ, तर पर्खाल लगाउने काम घातक हुन्छ। र मेयर साहबलाई हामी काम गर्ने प्रेरणा दियौँ, उहाँले राम्रो गरिरहनु भएको छ। यता हर्क साम्पाङजी, बालेनजी, गोपीजी लगायत हिजो वासुदेव घिमिरेहरूले, अहिले पनि कतिपय मेयरले राम्रो काम गरिरहनु भएको छ। अब आलोचना गर्नेको मुख कहाँ टाल्न सकिन्छ? अनेक भन्छन्, भत्काइयो, बिगारियो, खतम पारियो, पूर्वाग्रह राखियो, यो भन्नेको मुख टाल्न सकिँदैन। काम गर्नेहरू कहाँ कराउँदै गर्छ, पिटा सुक्दै गर्छको गतिमा हात्ती लम्किँदै गरे सर अगाडि बढ्नुपर्छ।
कतिपयले बालेन्द्र शाहको ब्राजिलको उपस्थितिसँगै नेपालको नेताहरूलाई विदेशले गन्दैन, तर यति बेला मेयर शाहलाई चाहिँ रातो कार्पेटमै स्वागत गर्यो भन्ने आरोप पनि छ। यो चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
खण्डन होइन, यसको स्वागतै गरौँ न।
स्वागत गर्ने होइन, मैले तपाईँ चाहिँ एउटा पार्टीको
किनभने होइन, पार्टी हुँदैमा उहाँ पनि त अब उहाँको कुनै पार्टी छैन नि त अहिले।
हो,
फलाना तिलाना ढिस्काना पार्टीको भनेर किन भनौँ होइन, उहाँको पार्टी नै छैन, उहाँ स्वतन्त्र भनेपछि उहाँ हाम्रो पनि साझा हो, सबैको साझा हो। त्यहाँ पर्खाल खडा नगर्नुहोस् तपाईँले भनिरहेको छु मैले।
हो।
त्यस कारणले त्यो खण्डन मण्डन आदि इत्यादि होइन। उहाँले राम्रो गरिन्जेल, राम्रो होइन्जेल हामीले उहाँलाई वाह वाह भन्ने प्रशंसा गर्ने हो। मलाई आशा छ उहाँले गरिब दुखी रोगी असहायको लागि पनि केही बोल्ड कदम चाल्नुहुन्छ काठमाडौँको हकमा।
कतिपयले के भन्छन् भने अहिले स्वतन्त्र मेयर भएर स्वतन्त्रमा काम गरेर बबाल क्रेज बनाउने अनि अन्तमा पार्टी खोल्ने, केही पनि भएन भने एमालेमा प्रवेश गर्ने पनि बालेन्द्र शाहको सोच छ अरे। के हो यो चाहिँ खास?
कतिपयले के भन्छन् भन्ने कुरा बेग्लै हो। एमालेमा त ठिक छ, उहाँहरू जस्तो प्रतिभालाई एमाले ढोका खुल्ला गरिहाल्छ नि।
अनि बालेन्द्र शाह र केपी ओलीको टकराव छ, दुईजना मिल्दै मिल्दैन, अब कसरी?
राजनीतिमा सुन्नुहोस्, झोलाभरि टाउको लिएर आउनुहोस्, झोलाभरि पैसा लानुहोस् भनेर गिरिजाप्रसाद कोइरालाको सरकारले माओवादीहरूलाई आतङ्कवादी घोषणा गरेका थियो।
हजुर।
अनि माओवादीको तर्फबाट प्रचण्डले गिरिजाप्रसाद कोइराला भनेको कुख्यात सामाजिक फाँसीवादी हुन्, नादिर शाही हुन्, हिटलरको नेपाली अवतार हुन् भनेर बदनाम गरे होइन। दुइटै मिलेर 12 बुँदे सम्झौता गरे, सत्ता चलाइरहे। अब अहिले प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्छ, बिचमा काङ्ग्रेसले पनि बोकेकै हो, अहिले हामीले समर्थन दिएका छौँ, कोलिएसन गभर्मेन्ट छ। राजनीतिमा पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड भन्ने हुँदैन र त्यो कुरोको तय को तत्कालको दुश्मन अथवा प्रतिस्पर्धी भन्ने कुरो चाहिँ हालात अथवा परिस्थिति अथवा सिचुएसनले निर्धारण गर्ने हुनाले आज एउटा परिस्थिति भए एउटा सोच हो, भोलि परिस्थिति बदलिन्छ, मिलेर काम गर्न सकिन्छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, यसमा मिलेर जानुको कुनै विकल्प छैन। हातेमालो गर्न हामी तयार छौँ।
अनि एमालेलाई ठुलो झड्का लाग्यो, अब उपमेयर सुनिता डङ्गोलले राजीनामा दिँदैछ भन्ने व्यापक चर्चा पनि छ। अब त्यही सँगसँगै बालेन्द्र शाह भोलिको दिनमा प्रधानमन्त्री अनि यता उपमेयर सुनिता डङ्गोललाई चाहिँ राष्ट्रपतिको रूपमा अब जनताले हेर्न पाउने अर्को सुवर्ण अवसर पनि भन्छन्।
अब ठिक छ, जनताको छोरो नै प्रधानमन्त्री राष्ट्रपति हुन्छ, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर काबिल मान्छेले सपना देख्नुपर्छ, क्षमताशील मान्छेले यो दाबी गर्नुपर्छ। अब यसको मतलब पदै सबै कुरो हो, पद बिना केही पनि होइन भन्नु हुँदैन। नेपालमा प्रधानमन्त्री राष्ट्रपति भएका मान्छे पनि बरफ चाहिँ पग्लिएका छन्। जननेता कमरेड मदन भण्डारी सांसदभन्दा ठुलो केही पनि हुनुहुन्न थियो। उहाँ मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुनु भएन, उहाँको विधवा विद्या भण्डारीज्यू बरु हुनुभयो, तर मदन भण्डारी वा पुष्पलाल त झन् पार्लियामेन्ट मेम्बर पनि हुनु भएन। उहाँ कत्रो जाइन्ट पर्सनालिटी हुनुहुन्छ। गणेश मानजीले पनि ठुलो पद लिएको होइन, तर उहाँ सर्वोच्च नेता हुनुभयो। भनाइको मतलब बालेन शाहज्यूलाई आशीर्वाद छ। अब सुनिता डङ्गोलजीको विषयमा चाहिँ यो चियाकपको तुफान हो। अहिलेसम्म उहाँले पार्टी छोडेको भन्ने कुनै आधिकारिक सूचना छैन, मात्र एमालेको जिल्ला अधिवेशनमा उहाँले कुनै पद लिन मान्नु भएन भन्ने आधारमा हो कि क्या हो भनेर चियाकपको तुफान सुनामी स्यालो यहाँ चलाइएको। अब मलाई विश्वास छ उहाँ एमाले छोडेर दायाँ बायाँ गर्नुहुन्न। अब यदि भविष्यमा त्यस्तो भवितव्य केही भयो कि हुन्छ कि भन्ने आशंका, बेनिफिट अफ डाउट छ, त्यो अहिले नल्याउँ, किनभने भविष्यको कुरा देखा जाएगा। तर उहाँ एमालेप्रति प्रतिबद्ध हुनुहुन्छ। ठिक छ, एमाले हुनु कुनै अपराध होइन, कुनै गल्ती होइन। एमाले हुनुको गर्व छ हामीलाई र हामी देश विकासको लागि हामी अगाडि बढ्छौँ।
तपाईँले भन्नुभयो देश विकासको लागि हामी अगाडि बढ्छौँ, अहिले नेकपा एमालेको पनि नारा त्यही छ, देश विकास समृद्धिको लागि अघि बढ्ने भन्दै गर्दा भोलि मेयर बालेन्द्र शाहले चाहिँ अब पार्टी खोल्नु भयो र तपाईँलाई निमन्त्रणा गर्नुभयो भने अहिलेको एमालेलाई छाडेर तपाईँ बालेन्द्र शाहको कुनै पार्टी खोल्नुभयो भने त्यसमा प्रवेश गर्न सक्नुहुन्छ?
अब कोक्रो नानी पाउनु कहिले गए, कोक्रो बुन्नु अहिले भने जस्तो यस्तो
होइन, कुनै चिजको सपना देख्नु नै उत्तम हो भन्छ त।
होइन। जुन विषयमा जुन बेला बोल्नुपर्छ त्यो बेला पनि बोल्नुपर्छ। अब मलाई विगतमा रविजीले पार्टी खोल्दा पनि यही आशंका गरे, म एमालेमै छु।
हो
हर्कजीको सन्दर्भमा पनि त्यही भने होइन। अब बालेनजी र हर्कजी मिलेर पार्टी खोल्ने, त्यसमा पुण्य गौतम महामन्त्री बन्ने आदि इत्यादि हल्ला पनि यहाँ चलाए होइन।
हो।
भोलिको कुरो भोलि हो, आज किन गर्ने? आज म नेकपा एमालेमा छु, प्रतिबद्ध छु। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, जननेता कमरेड मदन भण्डारीका विचारका मार्गनिर्देशनमा अगाडि बढिरहेको छु, देशभक्त छु। त्यसकारण भोलिको कुरा भोलिलाई छोड्नुहोस्, आजको कुरा आज गरौँ।
तपाईँको भनाइअनुसार भोलि केही गरी बालेन्द्र शाहले तपाईँलाई निमन्त्रणा गर्नुभयो भने तपाईँ त्यहाँ जान सक्ने सम्भावना बेसी देखियो तपाईँको अहिले जुन भावमा।
होइन, अहिले त्यो हाइपोथेटिकल कुरो नगरौँ। म जहाँ रहे पनि उहाँहरूको राम्रो कामलाई तारिफ गरौँला, यति चाहिँ मेरो दायित्व हो।
अब नेकपा एमालेको वडाध्यक्ष र बालेन्द्र शाहको न्यु रोडको तकरार आम दर्शकलाई थाहा छ, तर केही त्यहाँ व्यापारीहरू भन्छन् अहिले वडाध्यक्षले जुन खालको हरकत गरेका छन् त्यो सराहनीय छ भन्छन्, केही व्यक्तिहरू भन्छन् बालेन्द्र शाहकै काम उत्तम हो। समग्रमा हेर्दा तपाईँलाई कसको काम उत्तम लाग्छ?
शान्ति, शान्ति, फेरि पनि शान्ति, बुद्धिमत्तापूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले एकअर्कालाई सहकार्य गर्दै हार्दिकताका साथ अगाडि बढौँ। तोडफोड आगजनी कसैबाट पनि नहोस्। मेयर साहबले पनि वडाध्यक्षज्यूलाई बोलाउनु पऱ्यो, चिया पिलाउनु पऱ्यो, समझदारी गर्नु पऱ्यो, शान्ति कायम गर्नु पऱ्यो, केही बिग्रिँदैन। वडाध्यक्षज्यू पनि भिजिट हुनु भएन, मिलेर जानु पऱ्यो भन्ने मेरो कुरा हो। अब जहाँसम्म मलाई लाग्छ यो टग अफ वार अथवा यो शीतयुद्ध कहिलेसम्म पुग्ने हो थाहा छैन। यसले नगरपालिकाको काममा ह्याम्पर गर्छ। अब त्यहाँ दुईवटा कुरा भयो, एकाथरी चाहन्छन्। अब हेर्नुहोस् न, यो मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, बोलबोल माछा मुखभरि पानीको स्थिति, किम कर्तव्य विमूढको स्थिति आयो। एउटा यस्तो प्रसव वेदनामा छटपटिरहेकी युवती अथवा आमा बन्नेवाला नारी, जसको पतिलाई भनियो कि या त तपाईँको बच्चा जीवित हुन्छ या आमा जीवित हुन्छन्, के गरौँ भन्दा त्यो किम कर्तव्य विमूढ भए जस्तो अवस्था ननिम्तौँ। किनभने सडक पनि हामीलाई फराकिलो चाहियो, पेटी पनि फराकिलो चाहियो। अब सडक फराकिलो बनाउँदा पेटी खुम्चिन्छ, पेटी फराकिलो बनाउँदा सडक खुम्चिन्छ। त भएको यही हो, यसको बिचको हल निकालौँ न। सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, यो सबभन्दा बेटर हुनेछ।
तपाईँलाई यसैमा एउटा प्रश्न गरेँ मैले, त्यहाँ जुन बार भत्काइयो, रुखहरू काटियो, ओखालियो भन्ने आरोप चाहिँ एमालेबाट निर्वाचित हुनुभएका वडाध्यक्षलाई लागेको छ। साँच्चीकै उहाँकै रोबरमा त्यो खालको काम भएको हो कि? त्यस्तो हो भने एउटा जिम्मेवार पदमा बसेका व्यक्तिले आफ्नै जुन विकासको लागि काम भइरहेको छ त्यसलाई ओखालेर फ्याल्नु अनि त्यो खालको हरकत गर्नु कतिको उचित हो?
I don't think so, म त्यो सोच्दिनँ। त्यो खालको काम कमसेकम एमालेबाट कल्पना पनि गर्न सकिँदैन। अब एमालेलाई बदनाम गर्न चाहने तत्त्वहरू छन् नि त। अब काङ्ग्रेस होला अथवा अरू शक्ति होलान् अथवा कोही व्यक्ति होलान्, कोही समूह होला, जसले बालेन शाहज्यू र नेकपा एमालेको बिचमा अथवा वडाध्यक्ष र मेयर साहबको बिचमा फाटो मचाएर काड कोराकोर गराउने, भुँडी फोराफोर गराउने, दुवैलाई असफल बनाउन खोज्ने, जुदाउने, बजाउने र बिचमा फाइदा लिने लाउकेहरूको दाउपेच यदि हो भने यस म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र यस्ता घटना रोकियोस्, म खबरदारी गर्छु।
अब यसरी नै दुवैजना एक अर्कामा नमिल्ने, दुवैजना टकरावमै अगाडि बढ्ने हो भने भोलिको दिनमा जनताले कसलाई विश्वास गर्ने? तपाईँ त यही समाजमा हुर्किनुभयो, यो समाजलाई राम्रो अध्ययन पनि गर्नुहुन्छ। अब काठमाडौँको न्यु रोडमा चाहिँ धेरैले चाहिँ कालो बजारी अर्थात् अर्को खालको दुई नम्बरी धन्दा चल्छ, त्यसैले त्यो बार भत्काइयो भन्ने आरोप लगाएको छ। समग्रमा यो दुईटाको एकैचोटि उत्तर कसरी दिनुहुन्छ?
होइन, बार भत्किनु हुँदैन। कुनै पनि सामग्री, भौतिक सामग्री तोडफोड हुनु भएन, आगजनी हुनु भएन, क्षति हुनु भएन। पब्लिकले कर तिरेको पैसाबाट त्यो बनेको हुन्छ। त्यो गर्नु एक प्रकारको अपराध हो, कानुनको नजरले दण्डनीय अपराध पनि हो। त्यस कारणले गर्दाखेरि त्यहाँ सीसीटिभी होला, सबै होला, कसले गर्यो के गर्यो त्यो सबै फुटेज सङ्कलन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्, यो मेरो पहिलो माग हो। दोस्रो, अब हेर्नुहोस् न, अब विकास निर्माण गर्दै समाजलाई अगाडि बढाउनु पर्नेमा झै झगडा, लफडा, तनाव, द्वन्द्व, यसैमा हामी मनोरञ्जित हुने अनि त्यसपछि काम नहुने अवस्था नहोस्। यहाँ कम बोल्नु पर्यो, बढी गर्नु पर्यो। दार्शनिक टाइपका तत्कालीन उहाँको जन्म जयन्ती पनि अस्ति मनाइयो। तत्कालीन माननीय हुनुहुन्थ्यो रूपचन्द विष्टजी, मकवानपुरको, बहुत राम्रो। उहाँले भन्नुहुन्थ्यो कि बोलिरहने मान्छे चरा मान्छे, जति रहने गरिरहने मान्छे गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि झाडीतिर गयो भने सर्प आउन सक्छ, जहिले पनि ख्याल गर्नुहोला, या सर्प लुकेर बस्या हुनसक्छ।
हो।
त्यसकारण सबभन्दा बुद्धिमानी यही हुनेछ कि तपाईँ कुनै पनि बहानामा अहिले झाडीतिर नजानुहोस्। अब हामीले झाडीतिर नजानुहोस् भन्दा भन्दै जानुहुन्छ र त्यहाँ केही घटना घट्यो भने त्यसको जिम्मेवार त उहाँ आउनु पर्यो।
हो।
मैले भन्न खोजेको कुरा के भने एउटा कोइन्सिडेन्टली उदाहरण दिएको, या सर्पै छ भनेर मैले घोषणा गरे होइन। भनाइको मतलब तोडफोड नगर्नु, हिंसा नगर्नु, आगजनी नगर्नु भनेर भनिरहेको बेला त्यही गर्ने कसैको मनसाय हुन्छ भने त्यो तुच्छ प्रवृत्तिको व्यक्ति हो। त्यसले मेयर साहबलाई असफल खुवाउने नाउँमा, उहाँलाई असफलता बेहोराउने नाममा आफै बेवकुफ बनिरहेको हुन्छ, त्यसमाथि कारवाही पनि हुन्छ।
तपाईँको समग्रमा हामीले कुरा बुझ्यौँ। तपाईँ जस्तो एउटा बुद्धिजीवी व्यक्तिले जुन खालको एउटा शब्द, जुन खालको भाव दर्शन भयो, आम जनताले बुझोस् र भोलिको दिनमा तपाईँ जस्तो एउटा व्यक्ति जिम्मेवार पदमा, राष्ट्रको कुनै पनि पदमा होस् भन्ने हाम्रो चाहना। सम्भवतः प्रधानमन्त्रीको रूपमा हामीले तपाईँलाई हेर्न पाए अझ बेटर हुन्थ्यो। अन्त्यमा हामी भिडियोको अन्त्यमा पनि छौँ। यो सबै खालको व्याख्या गर्दै तपाईँले अन्त्यमा एउटा सन्देश दिनुहोस् र आम जनतालाई बालेनको नि होइन, एमालेको पनि होइन, हामी स्वतन्त्र भएर अगाडि बढ्ने कुन खालको माध्यम छ त्यो एउटा बाटो देखाउँदै बिदा हौँ।
होइन, अब के हुन्छ भने लोकतन्त्रमा दलहरू भनेको बागमती सरह हो। बागमतीमा ढल मिसियो भन्दैमा त्यो ढलमती हुँदैन। त्यसकारण दलभित्र एउटा भनाइ नै छ नि, ब्रान्ड पुरानो राम्रो, प्रडक्ट नयाँ राम्रो।
एमालेमा त्यो देखिन्छ।
त्यो हुन्छ, एमालेमा पनि आउँछ, अन्त पनि आउनुपर्छ भन्ने मेरो मान्यता हो। जहाँसम्म तपाईँले जुन आशीर्वाद दिनुभयो, एउटा प्रधानमन्त्रीको लागि तपाईँले जुन आशीर्वाद दिनुभएको छ, अब तपाईँको यो वाणी सम्भवतः भगवान् श्री पशुपतिनाथको मन्दिर नजिकै रहेको हुनाले भगवान्कै वाणी हो, तपाईँको मुखबाट बकाएको होला। यसलाई तथास्तु जनताले भनुन् र त्यो सौभाग्य मिल्यो भने म देश जनता विकास समृद्धिको पक्षमा दह्रो खरो ढङ्गले लाग्नेछु र तपाईँलाई पनि तपाईँका मनोकामना, मनका इच्छाहरू, चाहनाहरू सबै तपाईँहरूको चाहना, तपाईँ मात्रै होइन, यहाँ भएका सबै साथीहरूले जे जे सोच्नु भएको छ, भगवान्को कृपाले तपाईँहरू सत्कर्म गर्ने व्यक्ति, सबै इच्छाहरू पुरा हुन्, शत्रुहरू विनाश भएर जाउन्। धन्यवाद।
हस्।
Thank you.